हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome to my YouTube channel. My name is Sumnima Rai. हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ म दाउराहरू लाउनुको लागि घोचा काट्न जान लागेको। अब जङ्गल बाहिर बुढी चाहिँ स्कुल गइसक्यो, मम्मी चाहिँ पर बस्नु हुँदैछ। हाम्रो भिडियो हेर्दै गर्नुहोला र स्किप नगरी हेरिदिनु होला भिडियो अन्तिमसम्म, एडहरू स्किप नगरिदिनु होला सबैजनाले। अब त फुल पनि मरिसक्यो फुलेर। घाम लागिरहेको छ, मैले लुगा पनि धोएको छु। यो दाउराहरू लाउनु पर्ने अनि ल्याउनु पर्ने घोचा हो, यस्तै ल्याउनु पर्ने छ। उकालो उकालो हिँडिरहेको छु मैले चाहिँ, चुइगम पनि खाँदैछु। चराचुरुङ्गी कराइरहेको छ। यहाँ छ जस्तो छ। पानी परेर यस्तो भएको छ बाटोहरू लेउ लागेर। आज चाहिँ म यता जाने हो, यता। अहिले चाहिँ म माथि डाँडामा आइसकेँ, उकालो उकालो हिँडिरहेको छु। जङ्गल झारी यहाँ पनि झाङहरू त रहेछ यतातिर। यहाँ रहेछ एउटा घारो, म चाहिँ यहाँ काट्छु अब। यहाँ राख्नु पऱ्यो, कताबाट झर्नु। मेरो खुकुरी नै लाग्दै छैन र। आऊ त बरु गलिने रहेछ काट्नुभन्दा। बच्चा निकालेँ मैले। अहिले चाहिँ मैले घोचाहरू काटिसकेँ, अब चाहिँ घर जानु लागेको। बुझ्नु कति आएको ल, तिनवटा काटेँ मैले। यो सानो चाहिँ मेरो फुलको लागि हो, यो अरू चाहिँ दाउराहरूको लागि। यसले यहाँ तान्ने हो, यसरी जाने हो, छुट्टी जान्छ हौ। हिँड्ने हो अब चाहिँ घरतिर। गरम पो हुने रहेछ काँचो त। परतिर भैँसीहरू चर्दैछ। चाहिँ घर नजिक आइसकेँ म। पानी पनि छिटाइरहेको छ अलिअलि। तरिका नलिएर होला मैले बोक्न जानेको। अप्ठ्यारो चाहिँ बोक्नु भएर कता गइन् घरकाहरू। मेरो चप्पल यहाँ छ। खुट्टाको हालत के भन्ने चिप्लेर यस्तो भएको छ। कुखुराहरू के गर्दैछ, बसेर रहेछ। माथिल्लोपट्टि घोचा गाड्छु अघिल्लोको हार लाउनुको लागि दाउरा। सोत्तर ल्याउनु भएको? मम्मीले चाहिँ सोत्तर लिएर आउनु भएछ। अब यहाँ झाँगा ल्याउनु गएको म। घोचा काट्नु गएको। अब यस्तो दाउरा त कसरी गर्नु नि मैले, लाउनु नि घोचा चाहिँ।
त्यो लगाइसकेर कतिवटा ल्याएको? यो दुइटा तिखारेर।
अहिले चाहिँ मैले यो एउटा घोचा चाहिँ गाडेँ, अब हार लाउँछु। हाम्रोतिर चाहिँ बर्खाको लागि दाउरा यसरी राख्छौँ, गाउँघरतिर मिलाएर राख्नुपर्छ। काँचै छ दाउरा चाहिँ। यसपालि चाहिँ हाम्रो ढिलो काटै भयो। यस्तो पारेर राख्नुपर्छ। काँचो दाउरा, काँचो दाउरा राखै छ है, काँचो दाउरा राखै। लु, मैले चाहिँ दाउराहरू पनि लाएर सकेँ। कुखुराहरू पनि यतातिर चर्दैछ। चाहिँ खाजा पकाउने बेला पनि भयो। म चाहिँ अब पानीपुरी बनाउँछु, पानीपुरी खानु पर्यो भनेर आज त। अघि नै मैले आलु चाहिँ उसिनिराखेको छु, मम्मीले उकाइराखेको छु भन्नुहुँदै थियो। मम्मी चाहिँ जङ्गल जानुभएको छ। आगोहरू फुक्छु म अब, आगो नफुकी छ।
आगो बल्दैछ। कराही यहाँ छ, बसाइदिनु पऱ्यो कराही। पानीपुरी फुलाउनुको लागि हो यो चाहिँ बसाएको। हाई हा, पानीपुरी र तेल यहाँ छ। यसलाई चाहिँ खोल्नु पर्यो। हजुर, के हुँदैछ बिरालोलाई? कति हो? के भयो? भोक लाग। हजुर, पकाइ पक उता जा है, दिन्छु। ए कहाँ यहाँ बोलेको? भोकाएछ अनि। हजुर, म त्यस पकाइ एकछिन ल, पकाइ नखराइ। भोकाएछ हाम्रो क्याट चाहिँ, माम दिएको खाँदैछ। भोकाइ फुलिन्छ कि होइन? यसले निकाल्ने। ल अब सुरु गर्नु। ओए उता जा, पर बस न, नकर है। फुल्यो न त मजाले। मैले चाहिँ यति 4-5 यति लाउनु पर्यो कि। डह्रो आगोतिर भएछ। पानीपुरी पाक्दैछ।
आलु चाहिँ यहाँ छ, म अब आलु हिन्काउँछु। आलु हिन्क्यो। यो चाहिँ चना मटर चाहिँ लाउनु पर्ने रहेछ। यो चाहिँ चना मटर हो। प्याज केलाउनु पर्यो। के भयो, कति कराएको प्याज यो चाहिँ। अहिले चाहिँ मैले सबै बनाइसकेँ, पानीपुरीको झोल पनि बनाइसकेँ यहाँ। यो चाहिँ होइन किना हो क्या, किना। मम्मी आउनु है पानीपुरी खानु।
खानेमा दिदी म पनि झोल खाने।
म यहाँ लाइन्छु ल मम्मीसँग थालमा। हस्
मम्मीको पनि मेरो पनि, मेरो पनि तपाईँको पनि।
हजुर होइन, मम्मीसँग यहाँ लाइन्छु एक ठाउँमा है।
बोकिहाल्यो। दिदी उतै खाने।
पानीपुरीको झोल यहाँ छ, पानीपुरीको किना यहाँ प्याज धेरै लागेको छु मैले।
ए घर जानु भनेका।
कपी डक्टरले दिनुपर्छ नि त छैन। अनि यहाँको कान्छ ए थोरै थोरै पैसा आउँदो रहेछ भने पछि चाहिँ दिनु।
मलाई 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 मलाई
यहाँको पनि नानीको पनि रिएको पनि रिएको पनि 400 नि।
अनि 400 त दिन्छ त, कति दिन्छ त अनि?
400 त दिन्छ।
त्यसै भयो त्यसै
हुन्छ त्यस्तो मान्छे आफै जानु ल्याउनु होइन पनि। ए यहाँ बुन्छ खानु। अनि चाहिँ कति बेला आउँछ भाइ, स्कुल आएको छैन। बुनलाई पनि लगाइदिनु है। कस्तो भयो बुने?
मिठा
भोक लागेको होला बुनु पनि, भर्खर बुनुहरू चाहिँ आइपुगेको स्कुलदेखि।
भोकाएर
मम्मी पनि जङ्गलदेखि एउटा झाङ्गा लिएर आउनुभएछ, मम्मी त अघि जानुभएको,
4-5वटा ल्याउनु भयो नि त। अनि भैँसी बाँध्नु गएको चाहिँ
सघाउनु भएको,
अनि भैँसी लगेर उता बाँधिराख्नु भनेर एउटा झाँगा उता राखेर
तपाईँ खाने।
अनि भैँसी बाँधेर ऊ गरेर पो आएको त। एउटा झाँगा पर राखेर त्यहाँदेखि
एउटा लगेर जानुभएको नि ल्याउनु भएको यता।
4-5वटा ल्याउँदै होला ऊ भएर
गाडी धुँदैछ आउनु त पानीपुरी गम गम। बुने तिम्रो ठेगाना
भैँसी बाँधेर एउटा झाँगा लिएर आएको।
मैले धेरै काम गरेको छ, मैले धेरै काम गरेको छ।
म गर्नु भयो।
भाइको त भर्खरै छुट्टी हुँदैछ होला,
गरिदिन्छु त म ल। अनि अहिले भरे आउँछु, तपाईँले आउनु न भनेको त अनि जाइहाल्नु त्यसो भए अँ अनि भने हाम्रो पानी
जाइहाल्नुभयो, गइसक्नुभयो, गइसक्नुभयो।
को तल पुगेर आउँछु राखिदिनु भनेर साँच्चै आउनु है भनेको।
ए औ
अलिकति धेरै भयो कि यहाँ ल अँध्यारो टुक्राउँदै खाना
के बिरालो भात दिएको।
सुडी। यसो बनाउँदा यसो बनाएँ होइन, अनि यहाँ त हजुर कपाल।
बिस्तारो खाऊ भने।
उहिलेको जाडो सबै के खाएर खाने हामीलाई त। मैले त पिठोको मजाले रोटी पनि पकाउँछु, चियासँग पिठोको रोटी पकाएर।
माथिल्लोदेखि अमिलो रहेछ
यो
थिएन हाम्रोमा।
माथिल्लो घरमा छ नि सीता।
अमिलो छ भन्छ, अमिलो त लगाएको छुइनँ रहेछु।
लागेकै छ त होइन र।
अमिलो चाहिँ यहाँ,
यो प्यारो के भन्छ नि, पिरो पिरो मिठो मिठो छ अन्त।
प्यारो।
ए अमिलो चाहिँ यहीँ छ। अमिलो लाउनु बिर्सेछु मैले चाहिँ पानीमा। होला त बिस्तारो।
कता अन्डा कता अन्डा कति कति पर्ने?
हजुर हल्का होला, हल्का भयो भयो भयो।
हजुर भयो।
खै
खोइ
यो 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 चाहिँ
अमिलो चाहिँ अमिलो लगाएको त।
म खान्छु फुटेको। ल मम्मी, ए ल दिदी, म फुटेको खान्छु नि।
हजुर ओके छ ल।
हाम्रो चाहिँ सक्यो यस्तो।
मिठो भएछ। खाने
ए मात्रै त सक्दैन मात्र।
खाऊ त्यसो।
किन मात्र पनि मिठो हुन्छ।
ए मलाई धेर पो लाग्नु चुहिहाल्छ। ए चुहिहालेको। ल एकछिन म बनाइदिन्छु। आया आया आया,
बनाइदिनु,
आफै खानु, म बनाइदिन्छु।
खाऊ न। खाऊ न नि, मैले बनाएको एउटा। ओके
के राख्नु न,
खानुहोस् न बहिनी छिटो।
यो चाहिँ मेरो नखानु है। ल मैले बनाएको छु।
ल कस्तो भुइँमा झरेको झरेको गर्छ मेरो त।
ए खानु।
झोल पो लाइन रहेछ।
खान त।
अहिले चाहिँ हामीले खाजाहरू पनि खाइसक्यौँ र भाइ चाहिँ आइपुगेको छैन स्कुलबाट, भाइलाई चाहिँ राखिदिएको छौँ खाजा। र आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर पनि गरिदिनु होला सबैजनाले भन्दै सबैजनालाई बाई बाई। बुने कहाँको बुने त?
हजुर।
के भन्नु छ बुनेको?
हजुर।
केही छ भन्नु? के छ?
लाइक।
लाइट लाइक गरिदिनुहुन्छ अरे, लाइक लाइट भन्छ बुने। हस् त आजलाई चाहिँ यति नै।